आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी एनआरबी एसिस्टेन्टलाई 2075 मा सोधेको म्याथका क्वेसनहरू गर्न गइरहेछौँ। म्याथमा चारवटा क्वेसन 20 मार्क्सको 2075 सालमा सकेको गर्न गइरहेछौँ। म भोलि 76, 77, 78 गरेर उपलब्ध भएसम्म क्वेसनहरूको गर्दै जानेछु अब। र आज सर्वप्रथम चाहिँ 75 सालमा सोधेका क्वेसनहरू यहाँ रहेका छन्। पहिलो क्वेसन छ। पहिलो क्वेसन चाहिँ यो टाइम एन्ड वर्कबाट छ। पहिला तपाईहरुले अब क्वेसन बुझ्न जरुरी हुन्छ है। यस खालको क्वेसनमा चाहिँ तपाईले क्वेसन बुझ्नु भएन भने क्वेसन नबुझी चाहिँ गर्न सकिँदैन। ए, बी र सी ले कुनै काम क्रमशः 45 दिन, 60 दिन र 90 दिनमा पुरा गर्न सक्छन्। ए ले 45 दिनमा, बी ले 60 दिनमा र सी ले 90 दिनमा। तिनीहरू सँगै काम सुरु गरे। तिनीहरूले काम सँगै तीनजनाले एकैचोटि काम सुरु गरे र 15 दिनपछि एले छोड्यो। 15 दिनपछि एले छोड्यो भने एले नछोडिन्जेलसम्म तीनजनालाई नि गरे भनेको A plus B plus C भएर चाहिँ 15 डेज गरे भनेको हो। अब एले छोडेपछि अब को मात्र बाँकी रह्यो? बी र सी मात्र बाँकी रह्यो। बी र सीले चाहिँ कति गरे? बीले काम सकिनुभन्दा 5 दिन पहिले छोड्यो। 5 दिन पहिले छोड्यो भनेपछि टोटल कति दिन लाग्यो त हामीलाई थाहा छैन। उसले 5 दिनमा छोडेको भनेपछि बी र सीले काम गरेको समय हामीलाई थाहा छैन यसमा। र सीले बाँकी काम पुरा गर्यो। सीले अन्तिममा सी एक्लैले चाहिँ कति दिन गर्यो? बीले काम सकिनुभन्दा 5 दिन पहिले छोड्यो भनेपछि यो जुन 5 दिन छ यो 5 दिन चाहिँ सीले मात्र गरेको 5 डेज। अब बी र सीले चाहिँ बिचमा कति दिन गरे त त्यो त हामीलाई दिएको छैन। बीले काम सकिनुभन्दा 5 दिन पहिले छोडेको, तर कति दिन गरेर छोडेको? सुरुमा 15 दिन त बीले पनि गरिहाल्यो, तर अब एले यता छोड्यो, अन्तिममा 5 दिन सीले मात्र गर्यो। अब बिचमा चाहिँ कति दिन काम भयो बी र सीको हामीलाई थाहा छैन। यसलाई चाहिँ हामी एक्स डेज लेड गर्न सक्छौँ। अब हामी यही अनुसार चाहिँ सल्भ गर्छौँ। ओके, अब in 45 days A can do one work। यो भनेको in 1 days A can do 1 by 45 work। यो कुनै पनि नम्बरबाट एकमा एक भनेको युनिटमा जाँदाखेरि डिभाइड गरिन्छ, किनकि यो दुईटा कुन भेरिएसन हो? धेरै मान्छे हुँदाखेरि काम धेरै दिनमा धेरै काम हुन्छ, थोरै दिनमा थोरै काम हुन्छ। डाइरेक्ट भेरिएसन भएकोले चाहिँ युनिटमा जाँदाखेरि डिभाइड गर्नु पर्यो, युनिटबाट अरूमा जाँदा मल्टिप्लाई गर्नु पर्यो। Similarly in 60 days B can do one work। अब in one days B can do 1 by 60 work। एक दिनमा त थोरै काम गर्छ, त्यही भएर डिभाइड गरेको। Similarly in 90 days C can do one work भनेपछि in 1 days C can do 1 by 90 work। यो सबैको इन्डिभिजुअल्ली एक एक दिनको आयो। अब तीनजनै मिलेर एक दिनमा कति गर्छन् भन्ने निकाल्छौँ हामी। Now in 1 days A plus B plus C can do कति वर्क गर्न सक्छन्? तिनटैले एक एक दिनमा गरेको कामलाई जोड्नु पर्यो। 1 by 45 plus 1 by 60 plus 1 by 90।
work. यो भनेको कति हुन्छ? एलसिएम लिनुहोस्। एलसिएम भनेको 180 हुन्छ। तिनटैले मल्टिप्लाई जाने लोएस्ट नम्बर भनेको 180 हो। 45ले 180लाई डिभाइड गर्दा 4 रहन्छ, 60ले गर्दा 3 रहन्छ र 90ले गर्दा 2 रहन्छ। Is equals to 4 3 7 9, 9 by 180 हुन्छ। 9 1 जा 9, 9 2 जा 80, 20, 1 by 20 work। भनेपछि एक दिनमा चाहिँ तिनजना मिलेर 1/20 वर्क गर्ने रहेछन्। अब यसको यहाँ गरौँ, तर तिनैजना मिलेर गरेको काम कति छ? In 15 days, in 15 days A plus B plus C can do 1/20 एक दिनमा गरेको छ भने 20 15 दिनमा त धेरै गर्छन् भनेपछि 15ले मल्टिप्लाई गर्नु पर्यो। 15 into 1 by 20 is equals to 5 3 जा 5 4 जा 3 by 4 work। भनेपछि यिनीहरूले 15 दिनमा गरेको काम आयो। अब हाम्रो दोस्रोमा बी प्लस सीमा जानु पर्यो। बी प्लस सीले एक दिनमा कति गर्छन्? सुरुमा एक दिनको निकाल्नु पर्यो। Again in 1 days B plus C can do, B र सीको एक एक दिनको लागि जोड्नु पर्यो। 1 by 60 by 1 by 90, 1 by 60 plus 1 by 90 work। भनेपछि यसलाई सल्भ गरेर निकालिदिउँ पहिला। यसको पनि 180 हुन्छ। 60ले 3 times plus 2 times is equals to यो भनेको 5 बाई 180 हुन्छ। यसलाई लोएस्ट टर्ममा लाँदा 5 बाई 180लाई लोएस्ट टर्ममा लाँदा 5 1 जा 5 डिभाइड बाई 5 3 जा 15, 3 रहन्छ, 30लाई 6 जा 1 बाई 36। यो 1 बाई 30 यो भनेको चाहिँ एक दिनको भयो। तर बी र सी मिलेर कति दिन काम गरेका छन्? हामीले एक्स लेट गरेका छौँ। Then in x days, पहिला लेट गरौँ, let B plus C work x days together. B र सीले चाहिँ एक्स डेज टुगेदर काम गर्यो भनेपछि in x days B plus C can do, धेरै काम गर्छन् भने चाहिँ मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दा x by 36 work, x by 36 work चाहिँ बी र सीले गर्ने रहेछन्। अझै 5 दिनको काम छ है। अब अझै 5 दिन, 5 दिन चाहिँ सीले मात्र गरेको छ। सीले 5 दिनमा कति गर्छ? Again in 1 days C can do 1 by 90 work, 1 by 90 work। भनेपछि इन कति डेज छ? सीले मात्र काम गरेको 5 डेज। यो 5 डेजमा चाहिँ C can do 1 by 90 into 5 is equals to 5ले 90लाई कति टाइम जान्छ? 5ले 19लाई यो 5 भइहाल्यो, 5ले 5 बाई 90 भनेको 5 1 जा 5, 5 18 छ भनेपछि 1 by 18 work, 1 by 18 work। अब तपाईँले यहाँ बुझ्नुपर्ने के छ भने जहिले पनि जम्मा वर्क पुरा काम भनेको कति हुन्छ? पुरा काम जहिले भनेको पनि 1 हुन्छ। अब यिनीहरूले तिनवटा पार्टमा काम गरेका छन्। पहिलो पार्ट भनेको 15 दिन, दोस्रो पार्ट भनेको एक्स दिन, तेस्रो पार्ट भनेको 5 दिन। यो तिनटैमा गरेको काम चाहिँ पुरा एक काम हो। यति गर्दा चाहिँ उनीहरूले बाँकी काम एक्लै गर्यो भने चाहिँ यति गरेर चाहिँ उनीहरूले पुरै काम सकेका छन्। भनेपछि हामीले 15 दिनमा गरेको काम 3/4, एक्स दिनमा गरेको काम एक्स बाई 36 र अन्तिममा 5 दिनमा गरेको काम 1/18। यो तिनवटा जोड्दाखेरि चाहिँ कति हुनुपर्छ? 1 हुनुपर्छ। भनेपछि लास्टमा हामी अब के लेख्छौँ? लास्टमा हामी अब नाउ सुरुमा गरेको काम 15 दिनमा गरेको काम 3/4 प्लस त्यसपछि दुईजनाले बी र सीले मात्र एक्स दिनमा गरेको काम एक्स बाई 36 प्लस अन्तिममा सीले मात्र गरेको काम 1/18। यो पुरै गर्दा चाहिँ सरी एक्स होइन 1 हुन्छ है। पुरै गर्दाखेरि चाहिँ यो कति हुन्छ? 1 हुन्छ, किनकि यो पुरा वर्क हो। पुरा वर्क भनेको चाहिँ एक हो, यो चाहिँ 3 स्टेपमा गरेको काम हो। अब यहाँबाट तपाईँले एक्सको भ्यालु झिक्नुहोस्। पहिला एलसिएम लिनु, यो तिनटैको एलसिएम 36 हुन्छ। 36 फोरले 36लाई डिभाइड गर्दा कति हुन्छ? फोरले 36लाई त 12, 12ले 3लाई मल्टिप्लाई गर्छ, 12 थ्री ज 12 थ्री ज 20, सरी फोरले 36लाई 9 हुन्छ, 9ले 3लाई 27 प्लस 36 36 क्यान्सल हुन्छ, एक्सलाई डाइरेक्ट लेख्न सकियो, प्लस 18ले 36लाई 2 टाइम्स जान्छ, भनेपछि यहाँनिर 2 हुन्छ, is equals to 1। Or 27मा 2 जोडियो भने 29 प्लस एक्स हुन्छ, is equals to 1 into 36 or x is equals to 36 minus 29 or x is equals to 7। यो 7 भनेको डेज हो हैन, किनकि अघि हामीले x लाई चाहिँ डेज लेट गरेको छ नि त, x भनेको 7 डेज भयो। अब यो क्वेसनले चाहिँ के भनेको छ भने सीले जम्मा कति दिन काम गर्यो भनेको छ। सीले काम गरेको, सीले अन्तिमसम्मै काम गरेको छ भनेको यो प्रत्येक तिनटै स्टेजमा, यो पहिलो स्टेजमा पनि, यो पहिलो स्टेजमा पनि सीले काम गरेको छ 15 दिन, दोस्रो स्टेजमा नि सीले काम गरेको छ एक्स दिन, एक्स भनेको 7 आयो, र अन्तिममा सीले 5 दिन गरेको छ। भनेपछि यो तिनटैलाई जोड्नु पर्यो, तिनटैलाई जोड्नु पर्यो। भनेपछि अन्तिममा हामी के गर्छौँ? फाइनल्ली सीले कति दिन काम गर्यो? सी वर्क फर सुरुमा 15 डेज, त्यसपछि एक्स डेज भनेको 7 डेज, त्यसपछि 5 डेज। यो भनेको therefore C work for 15 र 5ले 20, 27, 27 डेज चाहिँ यसको एन्सर भयो। यसको गर्ने यति नै हो। अब अर्को क्वेसन हेरौँ। यो क्वेसन चाहिँ कम्पाउन्ड इन्ट्रेस्टबाट छ। In yearly compound interest rate the amount of sum becomes Ru 79,860 at the end of the third year and become 87,846 at the end of the fourth year. यो भनेको तेस्रो वर्ष र चौथो वर्षको मिश्रधन दिएको छ है। यसमा हामीलाई प्रिन्सिपल थाहा छैन। Let principal P is equals to X। अब यसलाई दुईटा केस बनाएर गरौँ। केस वानमा के छ भने यो फर्स्ट तेस्रो वर्षको लागि केस वान मानौँ, भनेको टाइम कति हुन्छ तेस्रो वर्ष भनेपछि Time T is equals to तेस्रो वर्ष भनेको 3 इयर्स भयो र अमाउन्ट, तेस्रो वर्षको अमाउन्ट कति छ? कम्पाउन्ड एमाउन्ट है। यो मिश्रधन चक्रिय, वार्षिक चक्रिय भनेको कम्पाउन्ड इन्ट्रेस्ट भन्ने, इन्ट्रेस्ट रेट भनेपछि compound amount is equals to कति छ? 79860। अब होइन, यहाँ हामी फर्मुला युज गर्छौँ। We know CA is equals to, CA को फर्मुला के हो? CA को फर्मुला तपाईँलाई अब याद हुनैपर्छ। P times 1 plus R by 100 power T, compound इयरलीको formula यही हो। और अब यसमा CA भनेको 79860, P हामीले एक्स लेट गरेको छ, 1 प्लस are हामीलाई दिएको छैन, डिभाइडेड बाई 100 पावर टी भनेको 3 भयो। यसलाई हामी इक्वेसन 1 मान्छौँ। अब केस टूमा जाउँ। केस टूको लागि प्रिन्सिपल सेमै हुन्छ। अब time T is equals to चौथो वर्ष भनेको छ 4 इयर्स र कम्पाउन्ड अमाउन्ट चाहिँ कति छ? रु 87846। यसमा पनि we know CA को फर्मुला के हुन्छ? CA is equals to same formula, P 1 plus R by 100 power T, or CA भनेको 87846 भयो is equals to P भनेको x भयो, 1 plus R divided by 100 को पावर टी भनेको यहाँ 4 भयो। यो इक्वेसन 2 भयो। अब यस खालको क्वेसनमा चाहिँ हामी इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गर्छौँ। Now dividing equation 2 by 1, equation 2 लाई 1 ले डिभाइड गरौँ। 87846 लाई यो नम्बरले डिभाइड गर्छ 79860 ले, is equals to x 1 plus r divided by 100 power 4 लाई x 1 plus r divided by 100 power यो 3 ले डिभाइड गर्छ। अब यसमा यो x र x cancel भयो। यो डिभाइड गर्दा कति हुन्छ? डिभाइड गरेर लेखिदिउँ। 87846 divide by 79860, यो भनेको 1.1 हुने रहेछ। और यो भनेको 1.1 हुन्छ is equals to 1.1 हुन्छ is equals to यो x र x cancel भइसकिहाल्यो। यो भनेको 1 plus r divided by 100, यो दुइटै टर्म सेम छ, यो भित्रको टर्म सेम छ भने यो पावर घट्छ भनेको 4 माइनस 3 हुन्छ। और यो भनेको 1 is equals to यो घट्दा 1 हुन्छ, पावर 1 भएपछि हामीले लेखिरहन जरुरी हुँदैन। यसलाई हामी डाइरेक्ट के गर्न सक्छौँ? यो 1लाई चाहिँ यतापट्टि ल्याएर घटाइदिउँ। यो 1लाई ल्याएर घटायौँ भने उतापट्टि r divided by 100 रह्यो। और यो भनेको 0.1 is equals to r by 100 हुन्छ। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्दा r is equals to 100ले 0.1लाई गर्दा 10 हुन्छ। R भनेको पर्सेन्टेजमा आउँछ। भनेको रेट अफ इन्ट्रेस्ट चाहिँ कति रहेछ हाम्रो? रेट अफ इन्ट्रेस्ट चाहिँ 10% रहेछ।
अर्को हामीले के पनि निकाल्नु छ, find the rate of compound interest. Rate of compound interest भनेको आर 10% आइहाल्यो। सम भनेको चाहिँ हाम्रो के हो? प्रिन्सिपल हो। अब प्रिन्सिपल चाहिँ हामी यही आरको भेल्युलाई इक्वेसन वानमा अथवा इक्वेसन टूमा राख्यौँ भने निकाल्न सक्छौँ। ओके, अब हामी के गर्छौँ, इक्वेसन वानमा चाहिँ आरको भेल्यु राख्छौँ। इक्वेसन वान भनेको यो इक्वेसनमा आरको भेल्यु राख्नुभयो भने, यो आरको भेल्यु राख्नुभयो भने एक्सको भेल्यु क्यालकुलेट गर्न सकिन्छ। ल अब त्यतातिर लागौँ। अब यसमा हामीले के गर्नु छ, now r is equals to 10% in equation 1। हाम्रो इक्वेसन 1 के छ? इक्वेसन हाम्रो 79860 is equals to x 1 plus r by 100 power 3 छ। यो भनेको 79860 is equals to x 1 plus r भनेको 10 divided by 100 को पावर 3 हुन्छ, or 79860 is equals to x 1 plus 0.1 हुन्छ, or 79860 is equals to x into 1.1 को क्युब हुन्छ। 1.1 को क्युब फाइन्ड गर्नु पर्यो सुरुमा। कति हुन्छ 1.1 को क्युब? 1.1 into 1.1 into 1.1 हो यो भनेको। यो कति हुन्छ? 1.331 हुन्छ। 1.331। अब यो जुन 1.331 छ यसले चाहिँ यो नम्बरलाई डिभाइड गर्छ आएर, divided by 1.331 is equals to x हुन्छ। Therefore x is equals to यो डिभाइड गरेपछि जति आयो त्यो चाहिँ अब हाम्रो 79860 divide by 1.331 गऱ्यौँ भने 60,000 हुने रहेछ। It is रु 60,000। यो चाहिँ एक्स हामीले के लेट गरेको छ? Principal. Therefore sum of money अथवा यो भनेको principal is equals to रु 60,000 भयो र rate of compound interest, compound इन्ट्रेस्टको rate are चाहिँ कति भयो? 10% भयो। यो चाहिँ हाम्रो एन्सर भयो। अब अर्को क्वेसन हेरौँ। यो क्वेसन चाहिँ चार भित्ताको क्षेत्रफल एरिया अफ फोर वालसँग रिलेटेड छ। यसमा चाहिँ एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ दिइसक्यो, तिनटै डिफ्रेन्ट डिफ्रेन्ट छ भनेपछि यो रेक्ट्याङ्गुलर रुम हो। रेक्ट्याङ्गुलर रुमको फर्मुलाहरू युज गर्नुपर्छ तपाईँले। इन अ रुम, एउटा रुममा चाहिँ length L is equals to 14 feet छ, breadth B is equals to 10 feet छ र हाइट उचाइ चाहिँ कति छ? एउटालाई हामी हाइट लिन्छौँ, अर्को हाइट चाहिँ कति छ? HEIGHT height H is equals to 9 feet छ। The room has two windows of square shape 3 feet length in a door. यसमा चाहिँ डोर र विन्डो पनि छ है। तर सुरुमा यो रुमको अब हामीलाई के फाइन्ड गर्नु भनेको छ? If All of the four walls have been colored by white paint the room. Find the area of color part. कति पार्टमा चाहिँ कलर गर्नुपर्छ भनेको छ। हामीले कतिमा कलर गर्छौँ? हामीले यो यसले जुन यो विन्डो र डुवर भन्यो यो पार्टमा हामी कलर गर्दैनौँ। चार भित्ताको क्षेत्रफल जति आउँछ विन्डोज र डुवर पनि त्यही भित्र पर्छ। त्यो विन्डोज र डुवरमा चाहिँ हामी रङ गर्दैनौँ। जस्तै तपाईँलाई यो एउटा कोठा भयो, एउटा भित्ता भयो र यहाँ एउटा झ्याल छ। तपाईँले कलर गर्नुभयो भने यो बाहिरको सबै भाग कलर गर्नुहुन्छ, यो झ्यालको भाग चाहिँ कलर गर्नु हुँदैन। भनेपछि यो कलर गरेको भाग निकाल्न चाहिँ हामीले यो पुरा एरियाबाट यो झ्यालको एरियालाई चाहिँ घटाउनु पर्ने हुन्छ। त्यसो अब यसमा हामीले के गर्नु पर्यो? सुरुमा चार भित्ताकै क्षेत्रफल निकाल्नु पर्यो, अनि विन्डोज र डुवरको पनि क्षेत्रफल निकाल्नु पर्यो र पुरै भित्ताबाट यो विन्डोज र डुवरलाई चाहिँ घटाइदिनु पर्यो। त्यति गरेपछि कलर गर्ने एरिया आइहाल्छ। ल त्यसो भए now area of four walls, यसलाई एले जनाउँ। एरिया फोर वालको फर्मुला के हो? 2h रेक्ट्याङ्गुलरको लागि एल प्लस बी, यो फर्मुला। यो भनेको 2 इन्टु एच, एच भनेको 9, एल भनेको 14 प्लस बी भनेको 10, 9 2 जा 9 इन्टु 2 मल्टिप्लाई गरियो भने 18 भयो, इन्टु 14 140 भयो। अब 140 र 140 इन्टु 18 गरियो भने 2520। यसलाई चाहिँ अब हामी एरियालाई स्क्वायर फिट भन्छौँ है, फिट भनेर हुँदैन, स्क्वायर फिट भन्नुपर्छ। अगेन अब हामीलाई विन्डो र डुवर दिएको छ भनेपछि विन्डो र डुवरको पनि एरिया निकाल्नु पर्यो। विन्डोज कतिवटा छ? Area of 2 windows A is equals to formula के हुन्छ? दुईटा भएपछि 2 राख्नु पर्यो। एरियाको फर्मुला यो स्क्वायर सेप भनेको चाहिँ स्क्वायरको एरिया के हो? L square. It will be, यसलाई हामी A1 गरौँ है, अघि ए गरिसकेको छ। 2 इन्टु एल स्क्वायर भनेको एल भनेको कति छ हाम्रो? 3 छ। विन्डोजको लेन्थ 3 छ, 3 फिटको स्क्वायर गर्छौँ। It will 3 को स्क्वायर भनेको 9 हुन्छ, 9 2 छ 18 स्क्वायर फिट भयो, 18 square feet. Similarly area of door, एउटा डुवर छ, a door is equals to a भनेपछि मल्टिप्लाई गर्नु परेन, एरिया अफ अ डुवर, यसलाई चाहिँ हामी ए टूले, यसलाई चाहिँ हामी ए टूले जनाउँ, ए टूले। ए टूको फर्मुला के हुन्छ? एउटा मात्र छ, अघि यहाँ टूले मल्टिप्लाई दुईटा भएर गरे त यसमा गर्नु परेन। 6 फिट इन्टु 2 फिट छ भनेपछि हामीले यसलाई 6 फिट इन्टु 2 फिटै गर्नु पर्यो, किनकि L into B. 6 2 जा 12 स्क्वायर फिट भयो। ल यति भइसकेपछि हाम्रो सबैको एरियाहरू निकालियो। सबैको भनेको चारवटा वालको पनि निकालियो, विन्डोजको पनि निकालियो, डोरको पनि निकालियो। अब एरिया गर्ने चाहिँ एरिया अफ कलर पार्ट चाहिँ कति हो त? Finally area of colour parts is equals to के गर्नु पर्यो? फोर वालको एबाट विन्डोजको A1 र डोरको A2 लाई घटाइदिनु पर्यो। भनेको 25 है। यसमा के गर्नु पर्यो? ए भनेको 2520 छ, माइनस A1 भनेको 18 विन्डो र डुवर भनेको 12 स्क्वायर फिट। अब यो दुईटालाई घटाउनु पर्यो, माइनस 18 माइनस 12 गरियो भने आउँछ 2490, 2490 स्क्वायर फिट। हामीले कलर गर्नुपर्ने पार्ट चाहिँ यो रहेछ। हामीले कलर गर्ने पार्ट कसरी निकाल्यौँ? पहिला चारवटै भित्ताको क्षेत्रफल निकाल्यौँ, त्यसबाट विन्डोज र डुवरलाई चाहिँ घटाइदियौँ, किनकि विन्डोज र डुवर पनि वालभित्रै पर्छ तर कलर गरिँदैन, कलर नगरिने पार्टलाई चाहिँ हटाइदिनु पर्यो। गरेको यति नै हो यसमा। अब यो क्वेसनमा चाहिँ छ, तल दिएको तथ्याङ्कबाट उपयुक्त केन्द्रीय प्रवृत्तिको नाप पत्ता लगाउनु, सेन्ट्रल टेन्डेन्सी। यो डाटाबाट यसले मिन, मिडियन, मोड के निकाल भनेन, उपयुक्त जे उपयुक्त हुन्छ एप्रोप्रिएट त्यही निकाल भन्यो। अब कुन चाहिँ युजफुल हुन्छ भन्ने कुरा चाहिँ हामी आफैले थाहा पाउनु पर्यो। अब मेन तपाईँले मिन निकाल्ने कि मिडियन निकाल्ने भन्ने फाइन्ड गर्नु पर्यो है। यदि हामीले डाटाबाट मिन निकाल्न सक्छौँ भने मिन निकाल्छौँ र मिन निकाल्न सक्दैनौँ भने चाहिँ मिडियन निकाल्छौँ। यसमा हामी मिन निकाल्न सक्छौँ सक्दैनौँ? मिन निकाल्न हामी जुन यो क्लास इन्टरभललाई हेर्नुहोस्, क्लास इन्टरभल एउटा क्लोज हुन्छ र अर्को चाहिँ ओपन हुन्छ। ओपन भनेको तल्लोपट्टिको र माथिल्लोपट्टिको लिमिट हुँदैन, लोवर लिमिट र अप्पर लिमिट हुँदैन। 200 एन्ड एबभ भने चाहिँ एबभ कति? एबभ 250 हो कि 230 हो कि 500 हो कि 1000 हो कि थाहा छैन। बिलो 50 भने चाहिँ 50 भन्दा तल कति? 0 सम्म मात्र हो कि 10 सम्म हो कि अथवा -50 सम्म हो कि यो पनि छैन। भनेपछि यसमा यो क्लोज छैन। यदि यहाँ 0 देखि 50 भनेको भए चाहिँ यो चाहिँ क्लोज हुन्थ्यो, किनकि 0 भन्दा तल जान पाइँदैन थियो। यहाँ पनि 200 टु 250 भनेको भए क्लोज हुन्थ्यो, किनकि 250 भन्दा माथि जान पाइँदैन थियो। तर यसमा यो सुरुको अन्तिम र सुरुलाई क्लोज गरेको छैन, त्यही भएर यो ओपन क्लास इन्टरभल हो। ओपन क्लास इन्टरभलमा के हुन्छ, हामी मिड पोइन्ट फाइन्ड गर्न सक्दैनौँ। यो पहिलो क्लास इन्टरभल र दोस्रोको अन्तिमको हामी मिड पोइन्ट एम फाइन्ड गर्न सक्दैनौँ। एम फाइन्ड गर्न नसक्नु भनेको एफएम फाइन्ड गर्न नसक्नु, किनकि हामीलाई मिनको लागि त एफएम चाहिन्छ। एफएम फाइन्ड गर्न नसकिसकेपछि हामीले मिन फाइन्ड गर्न सक्दैनौँ। त्यसो भए हामी यसको के फाइन्ड गर्छौँ? मिडियन फाइन्ड गर्छौँ। ल त्यसो भए मिडियनको लागि टेबल बनाउँ। एउटालाई हामी एक्स लिन्छौँ, अर्कोलाई एफ लिन्छौँ। एक्स भनेको बिलो 50 छ, बिलो 50 छ, अर्को 50 टु 100 छ, 100 टु 150 छ, 150 टु 200 छ, एन्ड अर्को 200 एन्ड एभभ छ। अब यसको एफ चाहिँ के छ? एफ भनेको 15 छ, 20 छ, 40 छ, 20 छ, 10 छ। अब मिडियनको लागि हामीले सिएफ प्रिपेयर गर्नुपर्ने हुन्छ। यसमा हामी सिएफ प्रिपेयर गर्न सक्छौँ। 15 को 15 नै भयो, 15 प्लस 20 गर्दाखेरि 35 भयो, 35 प्लस 40 गर्दा 75 भयो। सरी है, यहाँ अलिकति डाटामा मिस्टेक भएछ, म यसलाई बनाइहाल्छु।
15 देखि चाहिँ 25 छ। 15 को 15 भयो, 15 प्लस 25 गर्दा 40 भयो, 40 प्लस 40 गर्दा 80 भयो, 80 20 गर्दा 100 भयो र 110 गर्दा 110 भयो। त्यसमा n is equals to कति रहेछ? 110 रहेछ। अब हामी के गर्छौँ? पोजिसन अफ MD अथवा मिडियन पोजिसन कति हुन्छ हाम्रो? N by 2 TH item गर्छौँ। N by 2 भनेको 100 by 2, 110 by 2 TH item भयो। यो भनेको 55 TH item भयो। यो भनेको कुन क्लास इन्टरभलमा पर्यो? 55। 55 भनेको 15मा परेन, 40मा पनि परेन, 80मा पर्यो। 80मा पर्यो भने चाहिँ यसको करस्पोन्डिङ जुन क्लास इन्टरभल छ, त्यो चाहिँ हाम्रो मेडियन क्लास इन्टरभल हुन्छ। ओके, now अब हामी यही अनुसार हामीलाई आवश्यक पर्ने चिजहरू निकाल्छौँ। अब हामीलाई मिडियनको लागि के के आवश्यक पर्छ? मैले पहिला फर्मुला लेखेँ है। We know MD median is equals to L plus N by 2 minus CF divided by F into I। यो हाम्रो फर्मुला हो। भनेपछि हामीलाई L चाहियो। L is equals to यो जुन क्लास इन्टरभल छ यसको लोएस्ट भनेको 100। अब n by 2, n by 2 भनेको यो डिभाइड गरेर जति आएको छ त्यति नै हो, 55। त्यसपछि हामीलाई सिएफ चाहियो। सिएफ चाहिँ हाम्रो यो जुन सिएफ परेको छ, यो जुन सिएफ यो क्लास इन्टरभलको करस्पोन्डिङमा जुन सिएफ छ योभन्दा एक स्टेप माथिको लिन्छौँ, यो भनेको 40 भयो। अर्को हाम्रो एफ पनि चाहियो। एफ is equals to चाहिँ यसको सिधा करस्पोन्डिङ एफ लिन्छौँ, यो पनि 40 भयो। र आई भनेको चाहिँ यो दुईटाको डिफ्रेन्ट हो। यो क्लास इन्टरभल जुन छ यो क्लास इन्टरभलको डिफ्रेन्ट कति छ? 50 छ। यो भेल्युहरू पुट गरौँ। एल भनेको 100 plus N by 2, N by 2 भनेको 55 छ, माइनस सिएफ भनेको 40 भयो, डिभाइडेड बाई एफ पनि 40 भयो, इन्टु 10 हुन्छ। यो 0 र 0लाई यहीँ काटिदिएँ मैले, यो 100 हुन्छ प्लस यो घटाउँदा 15 हुन्छ। 15 डिभाइडेड बाई 4 गर्नु पर्यो। 15 डिभाइडेड बाई 4 कति हुन्छ? 15 डिभाइडेड बाई 4 गर्नुभयो भने 3.75 आउँछ। 100 plus 3.75 is equals to कति हुने रहेछ? 103.75। यो चाहिँ हाम्रो मिडियन हुने रहेछ। अब अन्तिममा के लेख्नु पर्यो हामीले? अब यहाँ हाम्रो चाहिँ hence median is appropriate central tendency for the given data and MD is equals to 103.75। यो चाहिँ हाम्रो एन्सर भयो। यसमा पनि हामीले गर्ने भनेको यति नै हो। आजको भिडियोमा यति नै। यो चाहिँ मैले 2075 सालमा राष्ट्र ब्याङ्ककै एसिस्टेन्ट लेभलमा सोधेको क्वेसनहरूको सोलुसन गरेको थिएँ। यदि तपाईँहरूलाई त्यस्तो कुनै क्वेसनहरू गाह्रो अप्ठ्यारो लागेको छ भने यसै भिडियोको कमेन्ट बक्समा छोडिदिन सक्नुहुन्छ। त्यसलाई म सोलुसन गरेर युट्युब च्यानलमा समेट्नेछु। अथवा तपाईँहरूसँग कुनै क्वेसनै छ भने त्यो क्वेसनहरू नै पनि मलाई कमेन्ट बक्समा राखिदिनु भयो भने त्यसको पनि म यसरी नै सोलुसनहरू गरेर तपाईँहरूको लागि राखिदिनेछु। आजको भिडियोमा यति नै। च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक तथा कमेन्टका साथमा आवश्यक सुधारहरू, भिडियोहरू बनाउँदा के कसरी बनाउँदा सजिलो हुन्छ, के बुझ्नुभयो के बुझ्नु भएन लगायत कुराहरूको सुझावहरू पनि दिनुभयो भने मलाई अघिल्लो भिडियोहरू बनाउनको लागि थप सहज हुनेछ। आजलाई यति नै, धन्यवाद।